नेपालको कैलालीको जङ्गलमा 18 देशका 150 जना नागरिक हैन, त्यो चाहिँ उनीहरूको चाहिँ क्रियाकलापहरू चाहिँ यस्तो अचम्मको थियो कि हैन नेपालीहरूलाई चाहिँ पचेन कि। अनि त्यसपछि उनीहरूलाई चाहिँ प्रहरीमा रिपोर्ट गरेर चाहिँ तिनीहरूलाई त्यहाँबाट खेदाउने काम भइरहेको छ। आधी जति फर्के, आधी त्यहीँ छन् भनेर बताइएको छ। पश्चिमी सभ्यताले चाहिँ विश्वलाई चाहिँ आक्रान्त बनाएको छ क्या। पश्चिमी सभ्यतामा चाहिँ खानु, सुत्नु र हैन मोज मस्ती गर्नु, यौन मानसिकता, यो नै उनीहरूको जीवन हो, योभन्दा अरू केही पनि होइन। त्यसै कारणले गर्दाखेरि चाहिँ अध्यात्म के हो बुझ्नका लागि चाहिँ पश्चिमी जगत चाहिँ हैन पूर्वीय दर्शन बुझ्न खोजिरहेका हुन्छन् हैन। पश्चिमी जगतका व्यक्तिहरूले चाहिँ पूर्वीय दर्शन अध्ययन गरिरहेका हुन्छन् कि। अब त्यही बिग्रिएका व्यक्तिहरूको झुन्ड हो यो हिप्पी भनेर अहिले बताइएको छ नि हैन। विभिन्न चाहिँ नसा सेवन गर्ने, अर्धनग्न अवस्थामा रहने र पशु जसरी चाहिँ खुलेआम चाहिँ यौन आनन्द लिने हैन। यी समूहहरूले चाहिँ नेपाललाई चाहिँ विकृत बनाउनका लागि नेपालका जङ्गलहरूमा चाहिँ यस्ता क्रियाकलापहरू गर्न थालेका रहेछन्। अब अरू देशमा त ब्यान्ड छ, अब नेपालमा चाहिँ नेपाल भन्ने देश चाहिँ यस्तो देश बन्यो कि यहाँ चाहिँ जे गरे पनि, जसलाई जे गरे पनि चाहिँ हैन अनुमति दिने कि। अब यहाँ चाहिँ एकदमै छाडातन्त्र, नेपाल भनेको वर्तमान व्यवस्था छाडातन्त्र, जसले जे मन लाग्यो जे गरे पनि हुने। रोहिङ्ग्या मुस्लिम पनि आएर नेपालमै थुप्रिने हैन। त्यसपछि विभिन्न चाहिँ देशका चाहिँ यस्ता हिप्पीहरू आएर पनि नेपालमै थुप्रिने। नेपाल त यस्तो सेन्टर पोइन्ट बन्यो कि सबै देशका चाहिँ यस्ता विकृतिहरू चाहिँ हैन नेपालमा आएर चाहिँ अब धोइ पखाली गर्ने ठाउँ जस्तो बन्यो कि। नेपालमै अब नेपालीहरूलाई पनि विकृत बनाउने र उनीहरूका चाहिँ छाडा क्रियाकलापहरू पनि नेपालमै गर्ने।